नमस्कार साथीहरू, प्रासको परीक्षामा सोध्न सक्ने संघ प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर्सम्बन्धसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1, संघ अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने प्रमुख निकाय कुन हो? यसको सही उत्तर क, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 2, प्रदेश अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो? यसको सही उत्तर ग, शिक्षा विकास निर्देशनालय। प्रश्न नम्बर 3, स्थानीय तह अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो? यसको सही उत्तर क, शिक्षा युवा तथा खेलकुद शाखा। प्रश्न नम्बर 4, नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबैभन्दा तल्लो तहको निकाय कुन रहेको छ? यसको सही उत्तर ग, विद्यालय। प्रश्न नम्बर 5, नेपालमा हाल शिक्षा युवा तथा खेलकुद शाखाको संख्या कतिवटा रहेको छ? यसको सही उत्तर ख, 753वटा। प्रश्न नम्बर 6, शिक्षा मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कहिले रूपान्तर गरियो? यसको सही उत्तर ग, 2074 चैत्र 1 गते। प्रश्न नम्बर 7, नेपाल सरकार कार्यविभाजन नियमावली 2074 12/1 ले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कतिवटा कार्यक्षेत्र तोकेको छ? यसको सही उत्तर ग, 34वटा। प्रश्न नम्बर 8, राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने प्रमुख दायित्व कसको हो? यसको सही उत्तर क, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। प्रश्न नम्बर 9, जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय कुन हो? यसको सही उत्तर घ, शिक्षा विकास तथा समन्वय एकाइ। प्रश्न नम्बर 10, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्रहरू के के हुन्? शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन, केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति, कानुन र मापदण्ड, विज्ञान प्रविधि सम्बन्धी नीति, कानुन र मापदण्ड। यसको सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 11, विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्यपुस्तक र नियमन सम्बन्धी कार्य कसको क्षेत्रभित्र पर्दछ? यसको सही उत्तर क, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। प्रश्न नम्बर 12, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय सम्बन्धी कार्य कसको कार्यक्षेत्रभित्र पर्दछ? यसको सही उत्तर ख, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 13, राष्ट्रिय परीक्षा बोर्ड तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कसको कार्यक्षेत्रभित्र पर्दछ? यसको सही उत्तर क, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। प्रश्न नम्बर 14, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्र अन्तर्गत तलको मध्ये कुन पर्दैन? यसको सही उत्तर घ, शिक्षा तालिम केन्द्र। प्रश्न नम्बर 15, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका महाशाखाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ग, 7वटा। सामान्य प्रशासन महाशाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, विद्यालय शिक्षा महाशाखा, उच्च शिक्षा महाशाखा, योजना तथा अनुगमन महाशाखा, विज्ञान प्रविधि महाशाखा र प्रमाणिक पदार्थ व्यवस्थापन महाशाखा। प्रश्न नम्बर 16, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शाखाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर घ, 30वटा। प्रश्न नम्बर 17, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत सामान्य प्रशासन महाशाखाका शाखाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ख, 4वटा। प्रश्न नम्बर 18, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखाका शाखाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर घ, 5वटा। प्रश्न नम्बर 19, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विद्यालय शिक्षा महाशाखाका शाखाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ग, 5वटा। प्रश्न नम्बर 20, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत उच्च शिक्षा महाशाखाका शाखाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ख, 4वटा। प्रश्न नम्बर 21, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत योजना तथा अनुगमन महाशाखा शाखाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ग, 5वटा। प्रश्न नम्बर 22, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विज्ञान प्रविधि महाशाखाका शाखाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ख, 4वटा। प्रश्न नम्बर 23, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत प्रमाणिक पदार्थ व्यवस्थापन महाशाखाका शाखाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर क 3वटा। प्रश्न नम्बर 24, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ख 4वटा। प्रश्न नम्बर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, विद्यालय शिक्षा किताबखाना, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 25, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका जिल्ला स्तरका निकायहरू कतिवटा रहेका छन्? यसको सही उत्तर घ 77वटा। प्रश्न नम्बर 26, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका आयोगहरू कुन कुन हुन्? विश्वविद्यालय अनुदान आयोग, शिक्षक सेवा आयोग, युनेस्कोका निम्ति नेपाल राष्ट्रिय आयोग। यसको सही उत्तर घ माथिको सबै। प्रश्न नम्बर 27, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहने केन्द्रीय पुस्तकालयहरू कुन कुन हुन्? नेपाल राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय, दिल्ली रमन कल्याणकारी रेग्मी स्मारक पुस्तकालय। यसको सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 28, सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकायहरू के के हुन्? शिक्षा विकास निर्देशनालय, शिक्षा तालिम केन्द्र। यसको सही उत्तर घ क र ख दुवै। प्रश्न नम्बर 29, शिक्षा विभागको स्थापना कहिले भएको हो? यसको सही उत्तर क विक्रम सम्वत 2056 2/9। प्रश्न नम्बर 30,